सो गाइस, सबैलाई नमस्कार। म फेरि पनि नेपाल सशस्त्र प्रहरी जवानमा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आइसकेको छु। हल्का ढिलो भए जस्तो छ। धेरै साथीहरूले भन्नुभएको थियो इक्जाम कहिले हुन्छ भनेर। इक्जाम चाहिँ तोकिसकेको छ यही वैशाख 2082 एक महिना यानि कि वैशाख 30 गतेदेखि सशस्त्र प्रहरी जवानको लिखितको इक्जाम हुनेछ वैशाख 30 गतेदेखि है। र आजको प्रश्नहरू म सुरु गर्नेछु। प्रश्न नम्बर 1 मा रहेको छ, सशस्त्र प्रहरी बल तालिम केन्द्रको आदर्श वाक्य तलको मध्ये कुन हो त? अप्सन कमा रहेको छ शान्ति, सुरक्षा र प्रतिबद्धता। अप्सन खमा रहेको छ ज्ञान, कला र कौशल। अप्सन गमा रहेको छ शान्ति, स्थायित्व र अप्सन घमा रहेको छ कुनै पनि होइन। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन क शान्ति, सुरक्षा र प्रतिबद्धता है। नझुकिनु होला, अबको वैशाखको 30 गतेदेखि नै इक्जाम सुरु हुने भएको छ। यसरी क्वेसन नम्बर 2 मा रहेको छ, सशस्त्र प्रहरी बलका स्थापना कुन राजाको पालामा भएको हो त? अप्सन कमा रहेको छ ज्ञानेन्द्र शाह, अप्सन खमा रहेको छ वीरेन्द्र शाह, सरी है वीरेन्द्र शाह, वीरेन्द्र शाह, अप्सन सरी एकछिन रोक्नु है, यसको मिस्टेक भएको थियो। यो चाहिँ अप्सन ख चाहिँ वीरेन्द्र शाह है, नझुकिनु होला, वीरेन्द्र शाह हो। त्यसै गरी अप्सन गमा रहेको छ महेन्द्र शाह र अप्सन घमा रहेको छ पृथ्वीनारायण शाह। साथीहरू, यसको राइट एन्सर रहेको छ पृथ्वीनारायण शाह है। सशस्त्र प्रहरी बलका स्थापना कुन राजाले गरेका, कुन राजाको पालामा भएको थियो त? पृथ्वीनारायण शाहको पालामा भएको थियो है। यसरी क्वेसन नम्बर 3 मा रहेको छ, सशस्त्र प्रहरी बलको अतिरिक्त महानिरीक्षकको गाडीमा कतिवटा तारा लगाइएको हुन्छ? अप्सन कमा रहेको छ 3वटा, अप्सन खमा रहेको छ 4वटा, अप्सन गमा रहेको छ 1वटा र अप्सन घमा रहेको छ 2वटा। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन क 3वटा है। सशस्त्र प्रहरी बलको अतिरिक्त महानिरीक्षकको गाडीमा चाहिँ 3वटा तारा भएको, सरी 3वटा तारा लगाएको हुन्छ है। यसरी क्वेसन नम्बर 4 मा रहेको छ, सशस्त्र प्रहरी उपरीक्षक कुन श्रेणीमा पर्दछ त? अप्सन कमा रहेको छ राजपत्राङ्कित द्वितीय, धेरै यो पनि द्वितीय है, मिस्टेक भएको छ, सरी भन्न चाहे यसको लागि। यसरी सरी है, अप्सन खमा रहेको छ राजपत्राङ्कित द्वितीय र अप्सन गमा रहेको छ राजपत्र अङ्कित प्रथम र अप्सन घमा रहेको छ राजपत्र अङ्कित चतुर्थ। यसको राइट एन्सर रहेको छ अप्सन क राजपत्राङ्कित द्वितीय है। यो नचुकिनु होला, मिस्टेक भएछ। यसरी क्वेसन नम्बर 5 मा रहेको छ, सशस्त्र प्रहरीको निर्देशनालयको कमान्डर को हुने व्यवस्था छ त? अप्सन कमा रहेको छ सशस्त्र प्रहरी उपरीक्षक, अप्सन खमा रहेको छ सशस्त्र प्रहरी नायब महानिरीक्षक, अप्सन गमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक र अप्सन घमा रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक। के होला त साथीहरू यसको एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन ख सशस्त्र प्रहरी नायब महानिरीक्षक है। यसरी क्वेसन नम्बर 6 मा रहेको छ, सशस्त्र प्रहरी बलका तालिम शिक्षालय कतिवटा छन् त? अप्सन कमा रहेको छ 12वटा, अप्सन खमा रहेको छ 8वटा, सरी 8वटा, कता गयो फेरि, सरी यो चाहिँ मिस्टेक भएर बाहिर गएछ। अप्सन फेरि पनि दोहोऱ्याएँ क्वेसन नम्बर 6 मा रहेको सशस्त्र प्रहरी बलका तालिम शिक्षालय कतिवटा छन् त? अप्सन कमा रहेको छ 12वटा, अप्सन खमा रहेको छ 8वटा, अप्सन गमा रहेको छ 10वटा र अप्सन घमा रहेको छ 15वटा। साथीहरू, यसको राइट एन्सर रहेको छ के होला त भन्नु त? यसको राइट एन्सर रहेको छ अप्सन ग है, अप्सन ग 10वटा है यसको राइट एन्सर।
10वटा है। क्वेसन नम्बर 7 मा रहेको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार सशस्त्र प्रहरीले राजस्व भन्सार तथा औद्योगिक सुरक्षाको जिम्मेवारी कहिले पाएको थियो त? हल्का रुघा लागेर बोल्न सकिन्न, त्यसको लागि अशुद्ध बोलिन्छ होला, त्यसको माइन्ड नगरिदिनु होला कृपया साथीहरू। हल्का रुघा खोकी लागेको थियो त्यही भएर। अप्सन क सरी अप्सन कमा रहेको छ 2069 कार्तिक 15 गते, अप्सन खमा रहेको छ 2068 असोज 20 गते, अप्सन गमा रहेको 2072 मङ्सिर 25 गते र अप्सन घमा रहेको छ 2069 असोज 11 गते। यसको राइट एन्सर रहेको छ अप्सन ग 2072 मङ्सिर 29 गते है। यो 25 गते नै 29 गते रहेछ है। क्वेसन नम्बर 29 गते होइन, कति हो 29, सरी 25 गते नै हो है, 25 गते नै, सरी यसको लागि हल्का मिस्टेक भएछ। क्वेसन नम्बर 8 मा रहेको छ, सशस्त्र प्रहरी ऐन 2058 को सशस्त्र प्रहरी सञ्चालन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरेको छ त? अप्सन कमा रहेको छ परिच्छेद 3, अप्सन खमा रहेको छ परिच्छेद 2, अप्सन गमा रहेको छ परिच्छेद 4 र अप्सन घमा रहेको छ परिच्छेद 5। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ख परिच्छेद 2 है। क्वेसन नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरी बलको केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ त? अप्सन कमा रहेको छ गृहमन्त्री र राज्यमन्त्री, सरी गृहमन्त्री वा राज्यमन्त्री। अप्सन खमा रहेको छ सचिव रक्षा मन्त्री र अप्सन गमा रहेको छ प्रहरी महानिरीक्षक र अप्सन घमा रहेको छ सहसचिव गृह मन्त्रालय। यसको राइट एन्सर रहेको छ अप्सन घ सहसचिव गृह मन्त्रालय है। सशस्त्र प्रहरी ऐन 2058 अनुसार सशस्त्र प्रहरी सेवा आयोगका कतिजना सदस्य सङ्ख्या रहने व्यवस्था छ त? अप्सन कमा रहेको छ 4 जना, अप्सन खमा रहेको छ 6 जना, अप्सन गमा रहेको छ 8 जना र अप्सन घमा रहेको छ 5 जना है। कति होला साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन घ 5 जना है। क्वेसन नम्बर 11 रहेको छ, सशस्त्र प्रहरी ऐन 2058 ले सशस्त्र प्रहरीको कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरेको छ? अप्सन कमा रहेको छ परिच्छेद 5, अप्सन खमा रहेको छ परिच्छेद 2, अप्सन गमा रहेको छ परिच्छेद 7 र अप्सन घमा रहेको छ परिच्छेद 6। कुन हो त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ख परिच्छेद 2 मा है। सब ध्यान दिएर सुनिदिनु होला, राम्रोसँग बोल्न पनि सकिएको छैन रुखाखोकी लागेर। यो चाहिँ हजुरले रट्नु होला, थाहा पाएपछि यो यस्तो रहेछ भन्ने सब रटिदिनु होला। कति मिलाउनु भयो यो त्यो नि कमेन्ट गरिदिनु होला। अबको 30 गते नै इक्जाम हुने तोकेको हुनाले तयारी राम्रोसँग गरिदिनु होला भन्न चाहन्छु। क्वेसन नम्बर 12 मा रहेको छ, सशस्त्र प्रहरीमा पालना गर्नुपर्ने आचरणहरू कतिवटा छन् त? अप्सन कमा रहेको छ 20वटा, अप्सन खमा रहेको छ 12वटा, अप्सन गमा रहेको छ 18वटा र अप्सन घमा रहेको छ 23वटा। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ग 18वटा है। यसरी क्वेसन नम्बर 13 मा रहेको छ, सशस्त्र प्रहरी ऐन 2072 मा व्यवस्था भए अनुसार सामान्य सजाय अन्तर्गत तलका मध्ये कुन पर्दछ त? अप्सन कमा रहेको छ वसियत दिने, अप्सन खमा रहेको छ शारीरिक थकाइ र अप्सन गमा रहेको छ बारीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने र अप्सन घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर रहेको छ अप्सन कति होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ग बारेमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने। यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, सशस्त्र प्रहरी ऐन 2072 अनुसार सशस्त्र प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँछन् त? अप्सन कमा रहेको छ 8, अप्सन खमा रहेको छ 10, अप्सन गमा रहेको छ 7 र अप्सन घमा रहेको छ 12। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन ख 10 है। 10 प्रकारको बिदा पाउँछन् कर्मचारीले। क्वेसन नम्बर अन्तिममा रहेको छ, प्रसुति सेवा बिदा सशस्त्र प्रहरी कर्मचारीले सेवा अवधिभर कति पटक पाउँछन् त? अप्सन कमा रहेको छ 2 पटक, अप्सन खमा रहेको छ 3 पटक, अप्सन गमा रहेको छ 4 पटक र अप्सन घमा रहेको छ 5 पटक। कति होला साथीहरू? यसको राइट एन्सर कति हो कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा भन्नेछु कति मिलाउनुहुन्छ र आजको एन्सरहरू कति कति मिलाउनु भयो सब कमेन्ट गरिदिनु होला। म अर्को भिडियो मिल्नेछु। सबैलाई बेस्ट अफ लक। अबको केही क्षणमा एक्जाम हुने भएकोले राम्रोसँग तयार गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। सबैलाई बेस्ट अफ लक दिन चाहन्छु।